नमस्ते सेवारो, welcome and welcome back to my new भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदम सन्चै आरामै छु साथीहरू। र खुसीको खबर चाहिँ के हो भन्दाखेरि तपाईहरुले थाहा पाइसक्नु भइसकेको छ। खुसीको खबर चाहिँ के हो भन्दाखेरि खुसीको खबर चाहिँ यो हो भने कि बेबोको मोबाइल भेटिसकेको छ साथीहरू। बेबोको मोबाइल चाहिँ जुन हराएको थियो, जुन भ्लग बनाउने मोबाइल हराएको थियो, त्यो चाहिँ भेटिसकेको छ। र त्यसको साथसाथमा चोर पनि भेटिसकेको छ, चोरहरू पनि। अनि चोरलाई भेटिसकेर चाहिँ बेबोहरूले चाहिँ के के सोधेको छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म यो भिडियो मार्फत जानकारी दिँदैछु साथीहरू। चोर पनि यति बाठो है। अनि म चाहिँ के भन्न चाहन्छु भने यो प्राय जस्तो मान्छेहरू हुन्छ नि भिडियो बनाउनु, बेबोलाई भेट्नु जान्छ, बेबोको घरतिर भेट्नु जानेहरूलाई जतिजनाहरूलाई पनि म साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ जानुहुन्छ भिडियो बनाउनु, तर भने तपाईँहरू चाहिँ घरमै बेबोको घरमै पुगेर चाहिँ भिडियो बनाउनुहोस् कि घरबाट बनाउँदै आउनुहोस्। घरबाट बनाउँदै आएपछि चाहिँ अनि ठ्याक्कै बेबोको घर पुगिसकेर, बेबोको घरमै पुगिसकेर चाहिँ भ्लग बनाउनु होला। किन भन्दाखेरि त्यो चोरले चाहिँ भिडियो हेरेर हेरेर हेरेरै बाटो पत्ता लाएर चाहिँ रातिको 3 बजी चोर्नु, रातिको 3 बजी चाहिँ त्यसलाई लिफ्ट दिएर अनि त्यो चाहिँ बेबोको घरसम्म पुगेको अरे। 3 बजी, रातिको 3 बजी त कसले लिफ्ट दिन्छ र त्यसलाई त, होइन साथीहरू? अनि हो त्यस्तो हुन्छ क्या साथीहरू। अनि त्यही भन्न चाहन्छु म सबैजना साथीभाइहरूलाई, बेबोको फ्रेन्डहरूलाई, बेबोलाई भेट्नु जाने जतिजना साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँहरू बेबोको घरमा पुगेर बनाउनुहोस् भिडियोहरू। बाटोमा पर बेबोको घर छ, परदेखि चाहिँ पुरा बनाउँदै बनाउँदै भिडियो बनाउँदै बनाउँदै चाहिँ नजानु होला, किनभने त्यस्तै गरेर चोरहरूले चाहिँ बाटो पत्ता लगाउन सक्छ क्या साथीहरू। अनि एकदमै खुसी लागेको छ बेबोको मोबाइल पनि भेटिसकेको छ। त्यो दुःख मेहनत गरेर के भन्छ किनेको मोबाइल हो त भेट्यो, नत्र भने त भेट्थ्यो त, कुनै फटाइ गरेर मान्छेलाई ढाँटेर छलेर किनेको भने त भेट्दैन थियो नि त होइन साथीहरू। र भाइरसको मोबाइल चाहिँ अब नभेट्ने रहेछ, किनभने त्यो चोरले घरि फ्याँकिदिए भन्छ, घरि मैले कसैलाई दिएँ भन्छ, घरि फुटाएर मैले फ्याँकिदिइसकेको छु त्यो मोबाइल भनेर भन्छ क्या। त्यही भनेर भाइरसको मोबाइल चाहिँ नभेट्ने रहेछ। तर भाइरसहरू कति राम्रो क्या, त्यस्तै त बेबोलाई त्यस्तो नराम्रो नराम्रो धम्काएर के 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 भनेर भन्दाखेरि पनि तिनीहरूले एक झापड पनि नदिई यति मजाले सम्झाएर आएछ, भन् तँलाई हामी पुलिसमा पनि दिन्नौँ, तँलाई हामी सिधा तेरो घरसम्म पुऱ्याइदिन्छौँ भनेर कति राम्रोसँगले भनेछ। उस्तैको फेला परेको थियो भने यो अचार विचार भइसक्थ्यो साथीहरू होइन। तर भने एउटा मानवता भन्ने त बेबो र भाइरसमाथि छ भन्ने हामीलाई थाहा छ। आज यो भिडियो मार्फत पनि प्रुफ भयो, किनभने उनीहरूले मानवता, आफ्नो मानवतालाई चाहिँ उनीहरूले थियो र चाहिँ त्यो भाइलाई चाहिँ केही पनि गरेको छैन है, सिर्फ सोधेको मात्रै छ। अनि उनीहरूले चाहिँ अब चाहिँ त्यसलाई चाहिँ पुलिसमा पनि नलाउने नदिने भनेर भन्दै थियो अरे। तर भने अब यस्तोलाई त त्यस्तो फटाइहरूलाई त त्यसरी छोड्नु हुँदैन होइन। अनि त्यही भनेर छोड्नु हुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ पुलिसमा पनि दिइसकेको रहेछ साथीहरू चाहिँ त्यो चोरलाई चाहिँ। अनि त्यो चोर यति फटा यति फटा क्या, कति अटेरी कति अटेरी, यति राम्ररी सोद्धाखेरि पनि त्यसले भन्नु नमानेको क्या। त्यो चोर भनेको चाहिँ त्यो एक्लै छैन क्या, त्यसमा ग्रुप छ कि यिनीहरूको धेरै उयोहरू छ। अनि किन चोरेको भन्दाखेरि चाहिँ के भन भन्दा त्यसले मलाई पनि तपाईँहरू जस्तै एकदम भाइरल हुनु मन छ, तपाईँहरू जस्तै मलाई पनि नाम चलाउनु मन छ भनेर चाहिँ मैले मोबाइल चोरेको अरे। हेर्नु त, अर्काको मोबाइल चोरेर अर्काको आइडी, अर्काको दुःख मेहनत, अर्काको भिडियोले आफू चलिन्छ त? चलिँदैन। आफूले पनि दुःख मेहनत गर्नुपर्ने हुन्छ होइन साथीहरू। त्यस्तो त्यस्तो मान्छे टर्चर हुन्, त्यस्तो त्यस्तो मान्छेहरूको दिमागमा त्यस्तो आउनु थालेछ। भगवान् भगवान्, अरूले भाइरल भएको देख्दाखेरि आफू पनि भाइरल हुन्छ त? हुँदैन नि त। दुःख मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, दुःख देखेर पो हुन्छ त होइन साथीहरू। तर मलाई चाहिँ एकदमै खुसी लागेको छ, बेबोको यत्रो महँगो मोबाइल भेटेको छ, एकदम म चाहिँ नाचौँ कि झुमौँ कि भइसकेको छ साथीहरू। आफूलाई जति पीडा मनमा भए पनि म चाहिँ हाँसेर नै भिडियो बनाउँछु, हजुरहरूलाई चाहिँ कहिले निराश नहोस् भन्न चाहन्छु साथीहरू। तपाईँहरू कतिको खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोला। बेबोको मोबाइल भेटिसकेको छ, कतिको खुसी हुनुहुन्छ। एकदमै त्यस्तो त्यस्तो चोरहरूलाई चाहिँ एकदमै धेरैभन्दा धेरै कडाभन्दा कडा सजाय होस् होइन, तिनीहरूलाई चाहिँ एकदमै धेरै भाटा पनि अलिअलि लाएर चिउरा दिएर पठाउनु पर्थ्यो, तर भने चाहिँ त्यस्तो गरेन। तर म पनि त्यस्तै छु साथीहरू, मैले पनि चोर पत्ता लाएँ, मेरो दोकानहरूको चोरहरूलाई पत्ता लाएँ भने दह्रो दिनु पऱ्यो अनि पठाउनु पऱ्यो भन्थेँ। तर मान्छेको अनुहार देख्यो भने माया लाग्छ, तर चोरको अनुहार त जहिले पनि माया लाग्दै हुँदो रहेछ साथीहरू होइन। चोरको अनुहार जहिले पनि माया लाग्दै हुन्छ, त्यही भएर माया लागिहाल्छ साथीहरू। त्यस्तो केही गर्नु सकिँदैन, त्यो नगरेको पनि राम्रो। पुलिसलाई जिम्मा दियो भने पुलिसहरूले कानुन उहाँहरूले नै आफै गरे हुन्छ, हामीले कानुन हातमा लिनु हुँदैन साथीहरू। त्यही भन्न चाहन्छु होइन। अब हामीले कुटेर पिटेर केही हुनेवाला हुँदैन, उल्टै आफूलाई नै उयो पर्छ, उल्टै दबाई पानीहरू पनि गर्नु पर्दो रहेछ क्या। हाम्रो यहाँ पनि एकचोटि मोबाइल यस्तै चोरेको थियो र अनि धेरै कुटेर लिएर आउनुभयो होइन। तर कुटेर लिएपछि त उल्टै दबाई पानी गर्नु लाग्यो, तपाईँलाई कसले कुट्नु भनेको थियो भनेर उल्टै दबाई पानी गर्नु लाग्छ साथीहरू। आफू नै मोबाइल हराएको छ, आफूले कति दुःख पाएको छ होइन, रिसको झोकमा त कुटिन्छ नि, तर भने आफैले दबाई पानी गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भनेर कुट्नु चाहिँ नकुट्नु होला, जिम्मा लगाइदिँदा ठिकै हो, तर भने होइन। अनि त्यही हो साथीहरू, एकदमै धेरै ह्याप्पिनेस अनि त एकदमै खुसी छु म चाहिँ। हात पनि गलो, फेरि राख्छु मोबाइल होइन। अनि त्यस्तो त्यस्तो धम्की दिएको यार, त्यो चोर कस्तो डेन्जर होला त, मलाई चाहिँ कहिले समाउँदैन, म चाहिँ यसरी नै बाँच्छु, मलाई चाहिँ भेट्दैन भनेर कसरी सोचेको होला त्यो चोरले बेबोलाई त है। उल्टै बेबोको भाइरसको आइडीबाट बेबोको भ्लग किन आइरहेको छैन, बेबोको किन भ्लग आइरहेको छैन भनेर उल्टै सोधिरहेको अरे क्या। यस्तो फटा चोर पनि कुन खालको चोर हो त्यस्तो। अनि उल्टै पुरा त्यहाँ कतिवटा ह्याक गरेर होइन, बेबोको आइडीहरू ह्याक गरेर पुरा टिकटक पनि उसको नाममा खोलेर, अनि नाम पनि के रहेछ भनेको बाजेको आलु अरे, बाजेको आलु भनेर नाम पनि राखेको रहेछ टिकटक आइडीमा चाहिँ, बाजेको आलु भनेर नाम पनि राखेको रहेछ कि साथीहरू। वाह वाह वाह, सबै थोक गर्नुहोस्, चोर्ने काम चाहिँ नगर्नुहोस् प्लिज। चोरेर कुनै दिन पुग्नेवाला छैन। एक दिन त तपाईँलाई भेट्दैन, भोलि भेट्दैन, पर्सि भेट्दैन, एक दिन एक दिन तपाईँलाई पक्री नै हाल्छ, जुनै हालतमा पनि पक्रिहाल्छ। अनि तपाईँ के गर्नुहुन्छ भन्नु त? बरु काम गर्नुहोस्, काम गरेर खानुहोस्, छिटो छिटो भाइरल हुनु नगर्नुहोस्, धेरै छिटो गर्नु हुँदैन, ठिकैको गर्नुहोस्, मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्। भाइरल हुनु नहुनु त्यो त आफ्नो उपरमा हो, भगवान्ले साथ र सपोर्ट दियो भने हुनेछ, छैन भने हुँदैन। अनि त्यही भन्न चाहन्छु साथीहरू, आजको भिडियो यहीँसम्म। साथीहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले त्यो पुरा अपडेट चाहिँ दिनु सकिनँ, फेरि पनि भोलितिर दिन्छु होला, तर आज चाहिँ मैले यति नै दिएँ साथीहरू। अझै धेरै छ कुराहरू चाहिँ, अब जे भए पनि खुसी लागेको छ, अब बेबोको मोबाइल भेटिहाल्यो, खुसी लागेको छ। अब चाहिँ सतर्क रहनु होला। अब जतिजना पनि दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु, भिडियो बनाउँदै हुनुहुन्छ, भ्लग बनाउनुहुन्छ, अनि तपाईँहरू चाहिँ बेबोलाई भेट्नु जानुहुन्छ भने चाहिँ बेबोको घरमा पुगेर चाहिँ भिडियो बनाउनु भनी अनुरोध गर्न चाहन्छु। किनभने त्यसरी नै चोरहरूले भिडियो हेर्दै हेर्दै म त गएको भिडियो हेरिसकेर अनि बेबोको घरमा पुगेको भनिसकेपछि त भिडियोले पनि कति असर पार्दो रहेछ नि त, बाटो सबै देखिन्छ नि त भिडियोमा त होइन। त्यही भन्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु। Love you all, bye bye. फेरि नयाँ भिडियो लिएर आउने।